हाम्रो ट्रेडिसनल रुलबाट डेबिट र क्रेडिटको रुल पढ्यौँ है, ट्रेडिसनल मेथडबाट। जस्तो ट्रेडिसनल मेथडमा एकाउन्टहरू तिनवटा टाइपको हुन्छ भन्ने हामीले पढेको थियौँ, रियल एकाउन्ट, नोमिनल एकाउन्ट र पर्सनल एकाउन्ट। रियल एकाउन्टमा के के पर्छ भन्दाखेरि एसेट्सहरू पर्छ, जस्तो क्यास भयो, accounts receivable, bank account, investment, goods or purchases र बिल रिसिभेबल, त्यस्तो कुराहरू चाहिँ रियल एकाउन्टमा पर्ने भयो। बेसिकली सबै एसेट्सहरू। यसको रुल के छ? What comes in debit, what goes out credit। जस्तो तपाईँले चाहिँ क्यास तिरेर पैसा, क्यास तिरेर सामान लिनु भने क्यास त बाहिर जान्छ, क्यास क्रेडिट हुने भयो, गुड्स चाहिँ डेबिट हुने भयो। त्यसरी रियल एकाउन्टको रुल भयो। अर्को नोमिनल एकाउन्टमा के के पर्छ भन्दाखेरि expenses, losses, drawings, revenue, income, गेनहरू, यस्तो यस्तो नाम गरेको एकाउन्टहरू नोमिनल एकाउन्टमा पर्छ। र एक्सपेन्स, लसेस, ड्रइङ अथवा जुन कुन कुराहरूले हामीलाई घाटामा पारिरहेछ, हामीले दिइरहेछौँ डिस्काउन्ट भने होइन, अथवा भनौँ न डिस्काउन्ट गिभन, डिस्काउन्टै लेखिन्छ तर डिस्काउन्ट गिभन लेखिएको यहाँ डिस्काउन्ट गिभन छ भने, किनभने डिस्काउन्ट हामीले दिँदा त हामीलाई घाटा लाग्छ नि त, त्यो कुराहरू डेबिट हुन्छ। डिस्काउन्ट टेकन होइन, एकाउन्टको नाम चाहिँ डिस्काउन्ट नै लेखिन्छ, तर यो तपाईँहरूको बुझ्नको लागि डिस्काउन्ट हामीले पाइरहेछौँ भने चाहिँ त्यो क्रेडिट हुने भयो। रेभेन्यू, इन्कम, गेनहरू सबै क्रेडिट हुने भयो है। यो रुल पढ्दा पनि तपाईँले भयो। अर्को पर्सनल एकाउन्ट भनेको नेचुरल पर्सनहरू जस्तो राम, श्याम, हरि, त्यो एउटा पर्सनल एकाउन्ट भयो। अर्को आर्टिफिसियल पर्सन जस्तो ABC company, XYZ company, Ncell होइन, नेपाल गभर्मेन्ट, त्यो सबै आर्टिफिसियल पर्सन भन्छ त्यस्तोलाई, अर्गनाइजेसनहरूलाई, त्यो भनेको आर्टिफिसियल पर्सन हो। यसको रुल के छ भन्दाखेरि डेबिट the receiver, जसले पाइरहेछ उसलाई डेबिट गर्ने, क्रेडिट the giver. ठिक छ। एउटा इक्जाम्पल पनि यहाँ भइहाल्यो, मैले लेखाएको छु। When a person receive something, होइन, यो रिसिभर भनेको के हो भन्ने चाहिँ लेखाएको छु। जस्तो एउटा मान्छेले केही पाइरहेछ भने त्यो रिसिभर हो होइन। ल्याङ्ग्वेजबाट पनि तपाईँ बुझ्नुहुन्छ। जस्तो एउटा मान्छेले क्यास पाइरहेको हुनसक्छ, गुड्स पाइरहेको हुनसक्छ, सर्भिस पाइरहेको हुनसक्छ, त्यो पर्सन पाउने पर्सन चाहिँ रिसिभर हो। गिभर भनेको when a person give something of value होइन, जस्तो क्यास दिएर आउन सक्छ, गुड्स दिएर आउन सक्छ, त्यो केसमा त्यसलाई गिभर भन्ने भयो। अब हाम्रो रुल के छ? Debit the receiver, credit the giver। एउटा इक्जाम्पलबाट हेरौँ ल। If you sell goods of 2000 to Hari on credit, Hari account, यो किनभने हरिले त पाइरहेछ नि त होइन, 2000 यसलाई डेबिट गरियो र सेल्स एकाउन्ट दिने मान्छेलाई, किनभने सेल्स त तपाईँले गर्नुभयो हो, त्यो हुँदाखेरि त्यसलाई चाहिँ क्रेडिट गरिरहेछ। अब यो मैले तपाईँहरूलाई क्लासमा के भनेको थिएँ भन्दाखेरि हरि एकाउन्ट मात्रै लेख्नुभन्दा एकाउन्ट्स रिसिभेबल हो एआरको full form, accounts receivable Hari लेख्नु हो भने कहाँबाट पाउनु पर्नेछ भन्ने थाहा हुन्छ। हरिले पाइरहेको हो र तपाईँको लागि चाहिँ फेरि के हो भन्दाखेरि तपाईँले चाहिँ हरिबाट पैसा पाउनु पर्नेछ नि, एकाउन्ट्स रिसिभेबल हरि एकाउन्ट, यसरी गर्दा हुन्छ। त्यो एउटा मेथड यो भयो है। यो तपाईँहरू स्क्रिनसट राख्न सक्नुहुन्छ अथवा म यसको फोटो खिचेर पठाइदिन्छु रुल्स। यो एउटा मेथड हो। अर्को मेथड के हो, के मैले भनेको थिएँ भन्दाखेरि एसेट्स, यसलाई मैले धेरैचोटि लेखाएको छु, एसेट्स, लायबिलिटिज, र क्यापिटल हुन्छ। र एसेट साइडमा केही बढ्दैछ भने यो डेबिट हुन्छ, यहाँ डिक्रिज हुँदैछ भने यहाँ क्रेडिट हुन्छ। अब यो एकाउन्टिङ इक्वेसनको यो इक्वल टु पछाडिको पार्टमा यहाँ के बढ्दैछ भने क्रेडिट हुने भयो, यहाँ के डिक्रिज हुँदैछ भने डेबिट हुने भयो। अब यहाँ के इन्क्रिज हुँदैछ भने इक्वल टु पछाडिको पार्टमा एउटै हो, डिक्रिज हुँदैछ भने डेबिट। अब म यो तपाईँको च्याप्टर 4 को सोल्युसनहरू गर्छु र यो रुलहरूको बेस्डमा, यो रुलहरूको आधारमा होइन, तपाईँलाई जुन सजिलो लाग्छ, नोमिनल ट्रेडिसनल मेथड युज गरेर तिनवटा टाइपको एकाउन्टबाट युज गर्दा नै हुन्छ होइन। र यो मेथड जस्तो यो यसलाई चाहिँ मोडर्न मेथड भन्छ, यो रुलहरू पनि एप्लाई गर्न सक्नुहुन्छ। तपाईँले सुरुमा चाहिँ के चिन्नु पऱ्यो भने यो साइडमा के पर्छ, एसेट भनेको के हो, लाइबिलिटी भनेको के हो, क्यापिटल भनेको के हो, त्यो बुझ्नुपर्ने हुन्छ होइन। एसेट भनेको अहिलेको रियल एकाउन्टहरू, इक्जाम्पल एसेटको के हुन्छ भन्दाखेरि जस्तो गुड्सहरू पर्ने भयो एसेट्समा, एकाउन्ट्स रिसिभेबलहरू पर्ने भयो, अरू के पर्ने भयो, क्यास पर्ने भयो, ब्याङ्क एकाउन्ट पर्ने भयो, बिल्स रिसिभेबल, यो कुराहरू चाहिँ एसेटमा पर्ने भयो। लाइबिलिटिजमा एकाउन्ट्स पेएबल होइन, एकाउन्ट्स पेएबल पर्ने भयो। त्यस पछाडि बिल्स पेएबल, त्यस्तो कुराहरू पर्ने भयो। हामीले तिर्नुपर्ने कुराहरू लाइबिलिटीमा पर्ने भयो। अब क्यापिटलमा के पर्ने भयो भन्दाखेरि यसमा धेरै कुराहरू पर्छ। रेभेन्यू, यो सुरुमा जोडिने कुराहरू भनौँ ल, जुन चाहिँ क्यापिटलमा जोडिन्छ अथवा क्रेडिट गरिन्छ। रेभेन्यू, गेन, इन्कम, प्रफिटहरू चाहिँ क्यापिटल साइडमा पर्ने हो। यो सबै क्रेडिट हुन्छ। र यो साइडमा डेबिट हुने कुराहरू चाहिँ एक्सपेन्सेस, लसेस, ड्रइङ्सहरू चाहिँ यो डेबिट हुने आइटम हो है। यो रुल पनि छ। त्यो आइटममा के पर्छ भन्ने पनि मैले यहाँ तपाईँहरूलाई देखाएँ, त्यो हेर्नु होला।